हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ illustration 1 of bank cash book र त्यो इलुस्ट्रेसन गर्दाखेरि सबभन्दा पहिले हामीले क्वेसन हेऱ्यौँ अनि जर्नल भाउचर च्याप्टरमा जसरी सबैको हामीले जर्नल भाउचर प्रिपेयर गरेको थियौँ, जर्नल इन्ट्री जस्तै त्यो प्रिपेयर गऱ्यौँ अनि त्यसको रिफरेन्स लिएर मात्रै ब्याङ्क क्यास बुकमा पोस्टिङ गऱ्यौँ। र यो भिडियोमा हामी गर्न गइरहेको छौँ इलुस्ट्रेसन 2, नेक्स्ट इलुस्ट्रेसन। र यसमा के फरक हुन्छ भने त्यसमा त हामीले जर्नल भाउचरको रिफरेन्स लिएर गऱ्यौँ, अब हामी डाइरेक्टली ट्रान्जेक्सन हेर्दै ट्रान्जेक्सन बुझ्दै ब्याङ्क क्यास बुकको फर्मेटमा चाहिँ पोस्टिङ गर्छौँ। ओके, सो क्वेसनले के भनिरहेछ, the following are the financial transactions of district health office Mugu. Okay, district health office मुगुको दिएको छ फाइनेन्सियल ट्रान्जेक्सन्सहरू आसिन महिनाको रहेछ। ओके, आसिन 1 मा receive loan rupees 40,000 from district education office Humla. 40,000 रुपियाँ लोन लिएको छ डिस्ट्रिक्ट एजुकेसन अफिस हुम्लाबाट। अनि आसिन 3 गते payment made by cheque rupees 10,000 for dress materials. Okay, आसिन 3 गते चाहिँ ड्रेस मेटेरियलहरूको लागि 10,000 को चेक काटेर पेमेन्ट गरिएको छ। अनि आसिन 4 गते receive bank order for rupees 14 lakhs and a budget release order rupees 13,50,000 for actual expenditure of last month. Okay, यो क्वेसनमा भन्न चाहिँ के खोज्या हो भने 13,50,000 लास्ट मन्थको एक्सपेन्सेस थियो। लास्ट मन्थ भन्नाले भदौको 13,50,000 खर्च थियो। अनि यो आसिन महिनामा चाहिँ 14 लाखको ब्याङ्क अर्डर पायो रे। ब्याङ्क अर्डर चाहिँ 14 लाखको छ, that means हाम्रो ब्याङ्क ब्यालेन्स आयो 14 लाख र बजेट रिलिज अर्डर कति छ 13,50,000, 13.5 लाख। अब कति हामीले बेसी एमाउन्ट रिसिभ गऱ्यौँ त, 50,000 बेसी रिसिभ गऱ्यौँ। जर्नलमा यही कुराको इन्ट्री गर्दाखेरि, जर्नल भाउचर प्रिपेयर गर्दाखेरि हामी के गर्थ्यौँ, यसलाई डेबिट नेपाल राष्ट्र ब्याङ्क 14 लाख, 14 लाख ब्याङ्कमा जति आउँछ त्यसैलाई हामी डेबिट गर्छौँ ब्याङ्कमा। ओके, सो ब्याङ्क 14 लाख भयो। अनि क्रेडिट बजेट रिलिज अर्डर 13,50,000 भयो र बाँकी जुन 50,000 क्रेडिटमा ब्यालेन्स पुगेको छैन यो 50,000 this will be our revolving fund. Okay, अनि आसिन 6 मा ओपन एलसी, एलसी भन्नाले letter of credit in the name of Toyota company Japan for purchase of motor car of rupees 10 lakh for office use. Okay, Toyota company जापानको नाममा चाहिँ लेटर अफ क्रेडिट खोल्यो अरे। ब्याङ्कमा गयो अनि ब्याङ्कमा चाहिँ मलाई एउटा मोटर कार किन्नु छ टोयोटा कम्पनी जापानबाट, एउटा लेटर अफ क्रेडिट बनाइदिनु पर्यो भनेर भन्यो। अनि ब्याङ्कले लेटर अफ क्रेडिट बनाइदियो। लेटर अफ क्रेडिटबाट चाहिँ पेमेन्ट गर्यो। जे भए नि ब्याङ्क ब्यालेन्स चाहिँ घट्छ र यसमा चाहिँ पेमेन्ट चाहिँ लेटर अफ क्रेडिटबाट भयो र मोटर कार किन्यो त्यो गभर्मेन्ट अफिसले। यो डिस्ट्रिक्ट हेल्थ अफिस मुगुले मोटर कार किन्यो 10 लाख रुपियाँको अफिसको युजको लागि। Then आसिन 9 मा हाम्रो ट्रान्जेक्सन छ paid rupees 5,000 for house rent by cheque. House रेन्टको लागि 5,000 को चेक काटेर पेमेन्ट गरियो। आसिन 14 गते section officer Mrs Priya Rana presented the machinery purchase bill of rupees 30,000 against the advance of rupees 28,000 and her advance was cleared by issuing cheque for the excess expenditure. Okay, line त ठुलो छ तर इजी नै छ बुझ्नलाई। यसमा चाहिँ कहानी के रहेछ भने सेक्सन अफिसर मिसेस प्रिया राणालाई चाहिँ कुनै दिन 28,000 रुपियाँ एडभान्स दिएछ डिस्ट्रिक्ट हेल्थ अफिस मुगुले। अनि भनेछ जाउ जाउ मेसिनरी किनेर ल्याऊ, हाम्रो अफिसमा चाहिरहेछ भनेर भन्यो। अनि उसले ओके किनेर ल्याउँछु भन्यो। तर जब ऊ मेसिनरी किन्न गयो त्यतिखेर मेसिनरीको प्राइस थियो 30,000, 28,000मा भएन, 30,000 नै लाग्ने भयो। अनि उसले चाहिँ 2,000 रुपियाँ आफ्नो पकेटबाट राखेर 30,000को मेसिनरी, 30,000को मेसिनरी किनेर ल्याइन्। अब अफिसमा ल्यायो अनि बिल प्रेजेन्ट गर्यो। बिलमा चाहिँ 30,000को मेसिनरी लेखिरहेछ र मेसिनरी पनि ल्याएर दियो। एडभान्स त क्लियर भयो, जेको लागि एडभान्स दिएको थियो त्यो आइसक्यो, एडभान्स त क्लियर भयो। तर दिने बेला त 28,000 दिएको थियो, 2,000 कम दिएको थियो नि। अब मिसेस प्रिया राणालाई अफिसले 2,000 रुपियाँ अझै दिनु पर्यो। सो 2,000 रुपियाँको लागि चाहिँ सेक्सन अफिसर मिसेस प्रिया राणालाई चेक काटेर पेमेन्ट गरियो र 28,000 पेमेन्ट पहिले गरिसकेको थियो, एडभान्समा पेमेन्ट गरेको थियो, त्यो एडभान्स चाहिँ क्लियर भयो र मेसिनरी आयो 30,000को। ओके, अब यसमा हामीले डेबिटमा के के गर्थ्यौँ त, डेबिटमा मेसिनरी आयो त्यसैले जर्नल भाउचरमा हामी के गर्थ्यौँ, डिआरबिई मेसिनरी गरिदिन्थ्यौँ। अनि क्रेडिटमा advance of section officer Mrs Priya Rana cleared.
अनि यहाँ हुन्थ्यो 30,000, यहाँ हुन्थ्यो 28,000। पहिले एडभान्स 28 दिएको, त्यसैले एडभान्स एमाउन्ट त 28 नै हुन्थ्यो र अझै 2,000 को चेक काटेर दिएको, त्यसैले क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क अझै 2,000 हुन्थ्यो। Then आसिन 20 गते repaid loan rupees 40,000 to district education office Humla. Okay, 40,000 जुन यो लोन यहाँ लिएको छ आसिन 1 गते डिस्ट्रिक्ट एजुकेसन अफिस हुम्लाबाट हो, त्यो लोन एमाउन्ट चाहिँ रिपे गरियो, पेमेन्ट गरियो 40,000। अनि आसिन 25 गते issued a check of rupees 53,000 for distribution of salary for the month after deducting rupees 12,000 for provident fund and 1,000 for income tax. Okay, salary distribution को केस पनि हामीले जर्नल भौचर च्याप्टरमा गरिसकेका छौँ। यहाँ चाहिँ के भएको रहेछ भने 53,000 चाहिँ चेक काटेर दियो, स्यालेरीको नाममा चेक दियो, अनि 12,000 रुपियाँ चाहिँ त्यसबाट प्रोभिडेन्ट फन्ड काटेर रहेछ, 1,000 रुपियाँ इन्कम ट्याक्स काटेर रहेछ। अब यहाँ हाम्रो स्यालेरी कति हो त? 53,000 हो कि कति हो? Okay, now let me say something here. Salary हाम्रो कति छ त? 53,000 प्लस 12 प्लस 1 गरेर 66,000 छ हाम्रो स्यालेरी। सी, सुरुमा हाम्रो यो 66,000 स्यालेरी थियो नि, त्यसबाट 12,000 रुपियाँ प्रोभिडेन्ट फन्ड काट्यो, 1,000 रुपियाँ इन्कम ट्याक्सको काट्यो र बाँकी जुन 53,000 बच्यो यसको चाहिँ 53,000 चाहिँ चेक काटेर दियो। That means salary हाम्रो यति हो। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा, प्रोभिडेन्ट फन्ड क्रेडिटमा, इन्कम ट्याक्स क्रेडिटमा र DRBE salary 66,000। Okay, अब required posting into bank cash book. So यो सबै ट्रान्जेक्सनहरू अब हामी पोस्टिङ गर्छौँ। सबभन्दा पहिले हामीले के गर्नु पर्यो त? ब्याङ्क क्यास बुकको फर्मेट बनाउनु पर्यो अनि यो डेट वाइज सबै पार्टिकुलर्सहरू पार्टिकुलर कलममा लेख्नु पर्यो। त्यसपछि हामी सिधै एमाउन्ट मात्रै ट्याक ट्याक राख्दै जान्छौँ। Okay, so let's go to the format now. Let's go to the solution. Okay, this is our bank cash book. अनि फर्मेट पुरै हामीले बनाइसकेका छौँ। गर्दा गर्दै फर्मेट अहिले हेर्नमा ठुलो लागिरहेछ तर त्यति साह्रो केही पनि छैन। अब ब्याङ्क क्यास बुक भनेको छ, एउटा ब्याङ्क र एउटा क्यास त भइ नै हाल्छ। त्यसपछि यो बजेट, एडभान्स, मिसलेनियस र रिमार्क्स छ, यो तिनवटा मात्रै छ र गर्दा गर्दै यो सबै याद हुन्छ। बाँकी डेबिट क्रेडिट डेबिट क्रेडिट छ, एडभान्स गिभन क्लियर, मिसलेनियसमा पनि डेबिट क्रेडिट छ, सिम्पल नै छ। अनि पार्टिकुलर्समा हामीले डेट वाइज सबै सिरियली पार्टिकुलर्स पनि लेखिसकेका छौँ। सबभन्दा फर्स्टमा receive loan from district education office Humla, 40,000 रुपियाँ डिस्ट्रिक्ट एजुकेसन अफिस हुम्लाबाट लोन रिसिभ गरेको थियो। ओके, ब्याङ्क ब्यालेन्स हाम्रो 40,000 रुपियाँ आयो, ब्याङ्क ब्यालेन्स 40,000 डेबिट भयो। यो 40,000 जुन हाम्रो डेबिट भएको छ, ब्याङ्क ब्यालेन्स हामी ब्यालेन्स गर्दै जान्छौँ। 40,000 अहिले डेबिटमा छ, सो 40,000 हामी यहाँ लेख्छौँ र क्रेडिट चाहिँ यो मिसलेनियसमा लेख्छौँ। ओके, किनकि यहाँ मिसलेनियसमा हामी किन लेख्छौँ भने लोन हाम्रो बजेट एक्सपेन्डिचर पनि होइन। अब have you ever seen in any budget heads लोनलाई देखाएको छ? छैन। लोन त एडभान्स पनि होइन। You are clear that यो बजेट एक्सपेन्डिचर र एडभान्स होइन। That means यो दुइटा बाहेक यदि कुनै हो भने त्यो हो मिसलेनियस। र डेबिट ब्याङ्क भइसक्यो। अब क्रेडिटमा चाहिँ क्रेडिट लोन मिसलेनियसमा हामी राखौँ 40,000। Then okay, अब आसिन 3 मा के भएको छ त? Payment made for dress materials, dress मेटेरियल्सको लागि पेमेन्ट गरेको छ। And we know this dress material हाम्रो बजेट एक्सपेन्डिचरमा आउँछ, बजेट हेड नाम छ यसको dress materials, budget head number पनि छ। ओके, सो 10,000 पेमेन्ट गरेको छ र 10,000 हाम्रो ब्याङ्क ब्यालेन्सको क्रेडिट भयो। ब्याङ्कबाट पेमेन्ट गरेपछि ब्याङ्क ब्यालेन्स घटेपछि त्यो क्रेडिट हुन्छ, 10,000 क्रेडिट भयो। यो ब्यालेन्समा हामी डेबिट ब्यालेन्स जति जोड्दै जान्छौँ र क्रेडिट ब्यालेन्स जति घटाउँदै जान्छौँ। 40,000बाट 10,000 घटाएर भयो 30,000। अब यो ड्रेस मेटेरियल्स हाम्रो बजेट एक्सपेन्डिचर हो नि त, त्यसैले यहाँ हामीले यसको बजेट हेड नम्बर लेख्नुपर्छ। बजेट हेड नम्बर हो यसको 21121। ओके, र एमाउन्ट 10,000। Then आसिन 4 गते receive bank order and budget release order. Bank order र बजेट रिलिज अर्डर पाएको छ। ब्याङ्क अर्डर कतिको पाएको छ? 14 लाख। बजेट रिलिज अर्डर 13,50,000। ओके, सो पहिला ब्याङ्क अर्डर पाएको, ब्याङ्कमा ब्यालेन्स आएको त लेखिहालौँ। ब्याङ्क डेबिट भयो हाम्रो 14 लाखले। 30,000 प्लस 14 लाख जोडेर भयो 14,30,000। अब क्रेडिटमा हुन्छ एउटा बजेट रिलिज अर्डर 13,50,000 र 50,000 रिभल्भिङ फन्ड। यहाँ यो बजेट एक्सपेन्डिचर हेडमा आउँदैन, एडभान्समा आउँदैन भनेपछि मिसलेनियसमा आउँछ। Then यहाँ हामी लेख्छौँ यसरी 13,50,000 र 50,000। अब यसलाई डाइरेक्टली 14 लाख लेख्न पाइँदैन त? पाइँदैन। यो एउटा बजेट रिलिज अर्डर हो, एउटा रिभल्भिङ फन्ड हो, यो दुवैलाई छुट्टै छुट्टै के जोडेर त्यसरी लेख्न पाइन्छ र पाइँदैन, छुट्टै छुट्टै हो, छुट्टै छुट्टै लेख्नुपर्छ। क्रेडिटमा हाम्रो दुईटा भयो। ओके, अब आसिन 6 गते open letter of credit in the name of Toyota company for purchase of motor car भनेको छ। टोयोटा कम्पनीलाई लेटर अफ क्रेडिट इस्यु गरेर दिएपछि ब्याङ्कले हाम्रो ब्याङ्क ब्यालेन्स त घट्छ 10 लाख। सो ब्याङ्कको क्रेडिटमा यहाँ अब हामी लेख्छौँ 10 लाख रुपिज। 14,30,000बाट 10 लाख घटाएर भयो 4,30,000। र मोटर कार आयो, मोटर कार हाम्रो बजेट एक्सपेन्डिचर हो, बजेट हेडमा आउँछ यसको नाम र यसको बजेट हेड नम्बर हो, भेकल्समा आउँछ यो, भेकलको बजेट हेड नम्बर 29411 र एक्सपेन्डिचर कति भएको छ 10 लाख। ओके, then हाम्रो अब अर्को छ 9 गते paid house rent by cheque. House rent pay गरेको छ चेकबाट, ब्याङ्क ब्यालेन्स घट्ने भयो। कति हाउस रेन्ट पे गरेको छ त 5,000। 4,30,000बाट 5,000 घटाएर भयो 4,25,000। र यो हाउस रेन्ट हाम्रो बजेट हेड भएकोले, बजेट एक्सपेन्डिचरमा भएकोले चाहिँ यसको बजेट हेड नम्बर हुन्छ हाम्रो 22121 र एमाउन्ट 5,000। ओके, बजेट एक्सपेन्डिचरमा पनि यसको लेख्यौँ हामीले। अनि 14 गते अब section officer presented machinery purchase bill and her advance was cleared. Okay, section officer Priya राणाले चाहिँ मेसिनरी पर्चेस बिल प्रेजेन्ट गरिन्। मेसिनरी पर्चेस गरेर आउँदा सबभन्दा पहिले त हाम्रो बजेट एक्सपेन्डिचर भयो र मेसिनरी कतिको आयो 30,000को। ओके, बजेट एक्सपेन्डिचर भएकोले बजेट हेड नम्बर हामीले लेख्नुपर्छ एन्ड मेसिनरीको बजेट हेड नम्बर हो 29511। ओके, 30,000को मेसिनरी आयो, त्यो त हामीले लेख्यौँ। अब यहाँ एडभान्स क्लियर भयो कतिको 28,000को, जति दिएको थियो त्यति त क्लियर हुन्छ नि हैन। 2,000 रुपियाँ क्रेडिटमा पुगेको छैन र त्यो 2,000 रुपियाँ चाहिँ के हो भने उसलाई 2,000 रुपिज पेमेन्ट गरेको छ, अफिसले चाहिँ अझै 2,000को चेक काटेर दियो। अब 4,25,000बाट 2,000 घटाएर भयो 4,23,000। Then आसिन 20 गते loan repaid to district education office Humla. District education अफिसबाट यहाँ सुरुमै आसिन 1 गते नै लोन ल्याएको थियो 40,000 रुपियाँ, त्यो रिपे गरेको छ। ओके, ब्याङ्क ब्यालेन्स घट्यो 40,000 रुपियाँ पेमेन्ट गरेपछि, सो 40,000 यहाँ। 4,23,000बाट 40,000 घटाएर भयो 3,83,000। Then अब यो लोनलाई चाहिँ हामी डेबिट ब्यालेन्समा लेख्छौँ 40,000। ब्याङ्क ब्यालेन्स गयो 40,000 क्रेडिट र लोन चाहिँ डेबिट भयो। लोन हाम्रो लाइबिलिटी हो नि त, लाइबिलिटी कम भएपछि डेबिट हुन्छ। ओके, आसिन 25 गते छ हाम्रो next transaction, issued cheque for salary distribution after making deductions. Okay, salary डिस्ट्रिब्युसनको लागि चेक काटेर दिएको छ कतिको 53,000को। 53,000 यहाँ हाम्रो ब्याङ्कको क्रेडिट भयो। 3,83,000बाट 53,000 घटाएर भयो 3,30,000। ओके, यो त भयो। अब मिसलेनियसको क्रेडिटमा हामी लेख्छौँ जे जे डिडक्सन छ त्यो, किनकि न त्यो बजेट एक्सपेन्डिचर हो न त्यो एडभान्स एमाउन्ट हो। सो 12,000 रुपियाँ काटेको छ प्रोभिडेन्ट फन्डको लागि, 1,000 काटेको छ इन्कम ट्याक्सको लागि। र अब हाम्रो स्यालेरी मेन डेबिटमा त हामी स्यालेरी लेख्छौँ नि, सो बजेट हेड नम्बर हो कति 21111 र स्यालेरी कति छ हामीले अघि नै क्यालकुलेसन गरेका थियौँ, स्यालेरी छ 66,000। डेबिटको 66,000 स्यालेरी भयो र क्रेडिटको ब्याङ्क, प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स तिनटै भयो। 66,000 डेबिटमा र 66,000 टोटल यो गरेर क्रेडिटमा। अब हामीले पोस्टिङ सबै कम्प्लिट गरिसकेका छौँ, हाम्रो कुनै पनि ट्रान्ज्याक्सन छुट्या छैन। अब हामी सबैको टोटलिङ गर्दै जान्छौँ। अब क्यासमा त केही छैन, डेबिट क्रेडिटमा गर्नु परेन। ब्याङ्कको डेबिटमा यही 40,000 र 14 लाख छ, सो भयो 14,40,000। र अब क्रेडिटमा हामीले कसरी एमाउन्ट निकाल्छौँ त, दुईटा तरिका छ, यो सबै क्रेडिटको ब्यालेन्सलाई जोडिदिने अथवा यो 14,40,000बाट 3,30,000 रुपियाँ घटाइदिने, किनकि यो त हामीले ब्यालेन्स गर्दै आएको छौँ। सो 14,40,000बाट 3,30,000 घटायो भने 11,10,000 भयो। यो सबै जोडे पनि त्यति नै आउँछ है। अनि अब यो बजेट एक्सपेन्डिचरको टोटल गरौँ, 10,000 प्लस 10 लाख प्लस 5,000 प्लस 30,000 प्लस 66,000 गरेर हुन्छ हाम्रो 11,11,000। अब यहाँ हाम्रो एडभान्स क्लियरमा यही एउटा 28,000 छ एडभान्स क्लियर भएको, सो टोटलमा त्यति नै हुन्छ।
अब मिसलेनियसको आयो। मिसलेनियसको डेबिटमा त्यही 40,000 छ अनि मिसलेनियसको क्रेडिटमा 40,000, 13,50,000, 50,000 र 12,000 र 1,000, 14,53,000 भयो। That's it. यति मात्रै गर्नु छ हामीले। सबै पार्टिकुलर्स लेख्यौँ, फर्मेट बनाएर डेट वाइज लेख्यौँ अनि डेबिट ब्यालेन्स क्रेडिट ब्यालेन्स दुवै इक्वल इक्वल लेख्यौँ। बजेट एक्सपेन्डिचरमा जहिले पनि डेबिट ब्यालेन्स नै हुन्छ अनि अरूमा दुवै साइड हामीलाई दिएकै हुन्छ डेबिट क्रेडिट भनेर। र सबै पोस्टिङ गरिसकेपछि लास्टमा हामीले टोटल गऱ्यौँ। ब्यालेन्स कलमको, ब्याङ्कको ब्यालेन्स कलमको टोटल गर्नु पर्दैन, अरू सबै हामीले टोटल गऱ्यौँ र यही हो हाम्रो ब्याङ्क क्यास बुकको सोलुसन। सो यो भिडियोमा हामीले हेऱ्यौँ इलुस्ट्रेसन 2 र नेक्स्ट भिडियोमा हामी इलुस्ट्रेसन 3 हेर्नेछौँ।